नमस्कार। दुईजना केटाहरूले चाहिँ राजनीति सुरु गर्ने भएछ। राजनीति कहाँबाट सुरु गर्ने भन्दाखेरि चाहिँ समाजसेवाबाट सुरु गरौँ। समाजसेवा गरे जस्तो गर्ने, समाजभित्र भएको एउटा छिद्र, एउटा असमानता के छ त्यो छिद्रभित्र छिर्ने, त्यसपछि कमजोर पक्षलाई चाहिँ सहयोग गरे जस्तो गर्ने, त्यसपछि जनता हाम्रो पक्षमा आउँछन्, त्यसपछि त्यसलाई राजनीतिमा लाने भनेर यिनीहरूले सुरु गरेछन्। समाजमा के छ त असमानता भनेर खोज्दाखेरि चाहिँ राम्री केटीको पहिला बिहा भइहाल्ने, नराम्रीको अलिक ढिला हुने, राम्रीलाई धेरै केटाले माग्न आउने, छिटो कुरा ल्याउने, नराम्री अलिकति प्राथमिकतामा नपर्ने हो। यो कुरा उठाउँ, एकैचोटि बिहा हुनुपर्छ, यस्तो अन्याय किन, यो अत्याचार किन समाजमा भनेर त्यो कुरा उठाएछन्। कसैले पत्याएनछन्। किन भन्दाखेरि छोरीलाई पढाए लेखायो भनेदेखि बिहा भइहाल्छ नि, बिस्तारै बिहा भयो भने के फरक पर्छ, अर्कोको 6 महिना पहिला होला, राम्रीको चाँडो होला, नराम्रीको अलिक ढिला होला, तर बिहा त भइहाल्छ, पढेर छोरी सक्षम भएपछि एक दिन गरी खाइहाल्छ नि भन्नेतिर गएपछि कसैले नपत्याएपछि यिनीहरूको फ्लप भएछ समाजसेवा। यसपछि यिनीहरूले के गरेछन् भनेर भन्दाखेरि चाहिँ ब्युटी पार्लर खोलेछन्। ब्युटी पार्लर खोलेछन्। ब्युटी पार्लरमा चाहिँ नराम्री केटीलाई छुट भनेर सुरु गरेछन्। काम गर्ने केटीहरू, ब्युटिसियनहरू राखेछन् धेरैजना, तलब दिएर। त्यो कहाँ खोलेछन् भन्दाखेरि सुन्दर नगर भन्ने ठाउँमा खोलेछन्। सुन्दर नगरमा मान्छे आफै सुन्दर, त्यो भएर नआएका हुन् कि। अब त्यो ब्युटी पार्लरको नाम पनि डेन्टिङ पेन्टिङ सेन्टर थियो। अब त्यो गाडी डेन्टिङ पेन्टिङ गर्ने ठाउँ हो कि मान्छेको गर्ने हो के हो, त्यो पनि कन्फ्युज भयो, चलेन, त्यो पनि फ्लप भयो। त्यसपछि यिनीहरूलाई घाटा लाग्यो, धेरै घाटा लाग्यो। त्यो पहिला उताबाट नि घाटा लाग्यो, यसबाट नि घाटा लाग्यो भनेपछि घरमा पनि सबैले के चिज गर्ने के गर्ने, यिनीहरूले हरेस खाए। त्यसपछि त्यो दुईवटा मध्ये एउटा केटाले सुसाइड गर्यो, आत्महत्या गरेर मऱ्यो। त्यसपछि यो अर्को पार्टनर थियो, त्यो पार्टनरले चाहिँ बस चलाउन थालेछ, ड्राइभरिङको काम गर्न थाल्यो, ड्राइभर भयो। त्यो मरेर जाने चाहिँ यमराज भट्टा पुगेछ। त्यसपछि चित्रगुप्तले सोधेछ, केटा के गर्छस् त, अल्पायुमै मरिछस्, अब तेरो धर्म पनि छैन पाप पनि छैन, बिचको खालको रहेछस्, अब के गर्छस् त, अब कता जान्छस् भनेर सोधेछ। हजुर म त जता पठाउने पठाउनु हजुर, म हजुरको अलिकति सेवा गरेर बस्न चाहन्छु भनेर। त्यसपछि चित्रगुप्तले के भनेछन् भने ठिकै छ नि त, अब म पनि रिटायर हुने बेला भएको छ, अब त्यसो भए अहिले मेरो एसिस्टेन्ट बस, म रिटायर भएपछि तँ चाहिँ फुल चित्रगुप्त बन्लास् पछि भनेर। हुन्छ हजुर भनेर भने बसेछ। अनि उसले फेरि एउटा मेरो विनम्र अनुरोध एउटा छ हजुर, के भने मेरो हजुर यो डेन्टिङ पेन्टिङ सेन्टर भनेर एउटा ब्युटी पार्लर खोलेको थिएँ हजुर, त्यो चाहिँ नि म मरेर आएसँगै त्यसको नि मृत्यु भयो हजुर, अब त्यो पनि बन्द भएर मरेर हजुर त्यसलाई चाहिँ यहाँहरू यसो सम्झना स्वरूप यहाँनिर खोलेर राख्न मिल्छ हजुर भनेर भनेछ। हुन्छ हुन्छ राख्नु त, यता खाली ठाउँ छ, यतातिर राख एउटा भनेर भनेछ। हुन्छ भनेछ। त्यसले सानो त्यहाँ छ, त्यो ब्युटिसियनहरू मरेर आएका हुन्छन्, त्यसलाई यसो जागिर सागिर दिने गरी त्यहाँ चाहिँ त्यो ब्युटी पार्लर पनि यसो चलाउँदै गरेछ। अनि कालान्तरमा 2-4 वर्षपछि यता पृथ्वीमा चाहिँ के भएछ भन्दाखेरि चाहिँ ती जो जो भनेको थियो नि ढिला बिहा हुने, अलि नराम्रा ती महिलाहरू केटीहरू ती सबै चाहिँ भएर चाहिँ के एउटा खालको आवाज त्यहाँ उठेछ भन्दाखेरि चाहिँ हामीले चाहिँ यो ब्युटी पार्लरमा धेरै पैसा बुझाउनु पर्यो, त्यसो भएर चाहिँ यो चाहिँ हामीले आफै मेकअप गरेर खर्च घटाउनु पर्यो भन्ने सम्बन्धी एउटा चाहिँ जनचेतनामूलक के भएछ। अनि एउटा कसले संस्थाले चाहिँ तिनीहरूलाई लगेर चाहिँ आफै मेकअप गर्न सिकाउने गरी चाहिँ सिधै कहाँ लाने भएछ, 2 दिनको बाटो कहाँ टाढा लगेर चाहिँ तालिम दिने भएछ भने जस्तो। जाने हुँदाखेरि चाहिँ अब 100 जना केटीहरू महिलाहरू सबै गरेर जाने भन्दाखेरि चाहिँ एउटा बस रिजर्भ गरेछन्, कोही उभिएर जाने, कोही बसेर जाने, कोही हुडमा बस्ने, रमाइलो गर्दै जाने भन्ने हिसाबले बस रिजर्भ गर्दाखेरि चाहिँ त्यो बस चाहिँ त्यही ड्राइभर परेछ। त्यो ड्राइभरले ती सबैजना 100 जना केटीलाई लिएर जाएको थियो, बाटोमा गाडी एक्सिडेन्ट परेर ती सबै महिलाहरू केटीहरू जम्मै मरे, ड्राइभर पनि मरेछ। मरेपछि तिनीहरू सबै चाहिँ चित्रगुप्त कहाँ पुगे। पुग्दाखेरि त्यो बुढो चित्रगुप्त चाहिँ रिटायर भएर त्यही उसको पार्टनर चाहिँ चित्रगुप्त भइसकेछ। यसो हेरेको मरेर आएका केटीहरू त ती जो पहिला ब्युटी पार्लरमा आउनुपर्ने थियो तिनै केटीहरू, ऊ बेलामा त्यही केटीहरू नआउनाले आफूले आत्महत्या गर्नु पर्यो। आज फेरि ती सबै मरेर ती आइरहेका छन्, यिनीहरूलाई पख भन्ठानेछ र लाइन लाएर राखेर फर्काएछ। तिमीहरू सिधै नरक हाल्छु म, तिमीहरूले के धर्म गरेर देखा छैन, तिमीहरू कुनै कतै एउटा पुण्य धर्म भन्ने के पनि छैन, त्यसैले सिधै तिमीहरू अब लाइन लागेर नरक है भन्ने बित्तिकै त सबै ती महिला तथा केटाकेटी आइमाईहरू सबै चाहिँ रुन थालेछन्, सबै रुन थालेछन्। होइन हजुर त्यसो नगर्नु हजुर, हामी त स्वर्ग जान चाहन्छौँ, हामीले नराम्रो केही गरे छैन हजुर भनेर भन्न थालेछन्। होइन तिमीहरूलाई मैले चाहिँ अब मेरो हातमा छ, म तिमीहरूलाई चाहिँ नरक पठाउँछु। होइन हजुर के गर्नुपर्छ हजुर, के गर्नुपर्छ, म चाहिँ हामी चाहिँ तयार छौँ हजुर भनेर भनेपछि ल त्यसो भए यसो गर, एउटा शर्तमा तिमीहरूलाई चाहिँ म स्वर्ग पठाउँछु। के? हेर स्वर्ग गएर त अप्सरा बन्ने हो, अप्सरा बन्नलाई त राम्री हुनुपर्छ। तिमीहरू पृथ्वी फर्केर जाओ, अनि त्यस पछाडि फेरि राम्री भएर मेकअप गरेर फेरि कहिले मर्छौ, मरेर फेरि आउने तिमीहरू भनेर भनेपछि हुन्छ हजुर, हुन्छ हजुर, जान्छौँ हजुर, नरक जानुभन्दा हामी पृथ्वी गएर फेरि मरेर पछि आउँला हजुर भनेर जान लागेपछि हेर तिमीहरू एकछिन पख, तिमीहरूलाई म एउटा उपाय बताउँछु। अब त्यत्रो टाढा पृथ्वीसम्म किन जान्छौ, अब त्यहाँ गए पनि फेरि मेकअप गरेर नि पैसा खर्च भइहाल्छ, तिमीहरू फ्याट्ट मरिहाल्न नि पाउँदैन फेरि। अब कोहीको के के भएर मर्नु पर्यो, कोहीको अहिले भए फ्याट्ट तिमीहरू एकैचोटि मरेको छौ, पछि कोही बुढी भएर मर्नु पर्यो, कुनै अल्झेर लडेर मर्नु पर्यो, कुनै के भएर मर्नु पर्यो, अनेक हुनु पर्यो नि। त्यसो भन्दा तिमीहरूलाई म एउटा राम्रो उपाय के बताउँछु भन्दा, ऊ यहाँ नजिकै यहाँनिर चाहिँ डेन्टिङ पेन्टिङ भन्ने चाहिँ ब्युटी पार्लर छ, त्यहाँ गएर कति पैसा लाग्छ तिर, त्यस पछाडि 2-3 घन्टामा एउटीलाई राम्रो बनाउँछ, त्यसरी तिमीहरू सबैजना पालो पालो गरेर राम्री बनाएर फर्केर आयो, त्यसपछि म स्वर्ग पठाउँछु भनेपछि सबजना खुसी भएर हुन्छ हजुर हुन्छ भनेर एकदम जय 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 जयकार एकदम भन्दै दौडेर गएछन्।
त्यसका बाजे हल्का रमाइलो।
के त भन्दाखेरि कुरो के त भन्दाखेरि चाहिँ राजनीति भनेको यस्तो एउटा त्यो बाजको पन्जा जस्तो हो, त्यसले जनतालाई यसरी घुमाएर चङ्गुलमा पार्छ, कहीँ गरी सुख पाइँदैन। मरेर गइसकेपछि पनि उनीहरूकै चङ्गुलमा पर्छन्। धन्यवाद।